संसारमा सबभन्दा विचित्र एउटा चाहिँ प्रकृतिको चाहिँ सम्पूर्ण रूपमा चाहिँ पर्याप्त दिएको यदि चाहिँ कुनै देश छ भने त्यो नेपाल हो। त्यो नेपालको पनि हेर्नुहोस् पहाड डाँडा काँडा यी सबैमा हेर्ने हो भने हामीले हेर्नुहोस् त यो मौरीको यहाँनिर चाहिँ भाले मौरी यहाँनिर छ। यी यो चाहिँ सबै, यस्तो, एउटा, यो जुन चाहिँ काठमाडौँ टोखा सामाकोशी टोखा हुँदै यो नुवाकोट जाने बाटोको, हामी अहिले यो जङ्गलको छेउमा छौँ र यहाँ हेर्दाखेरि यो जुन चाहिँ यो नाली छ, नालीको साइडमा एउटा यो वाल उठाइरहेछ। यो वालमा पाइप राखेको रहेछ। मलाई लाग्छ पानी आउट गर्नको लागि एउटा खालको चाहिँ त्यहाँबाट पानी आउट हुनको लागि बनाइएको थियो र यिनै पाइपहरूमा, यिनै प्वालहरूमा चाहिँ यहाँ मौरीले मजासँग चाहिँ आफूले यहाँ काम गरिरहेछ, यहाँ मह सङ्कलन गरिरहेछ, यसले चाहिँ काम गरिरहेछ। यहाँनिर हेऱ्यो भने यी भाले मौरी हामीसँग चाहिँ यी ओहो भालेको स्पर्म यही हो, ल हेर्नु है यी भाले अब यो म्याटिङको लागि जान लागिरहेछ। यो उसको आकाशमा सहवासको लागि जाने चाहिँ भनेको भालेको चाहिँ स्पर्म यहाँनिर हेर्नुहोस्, यी दुईवटा सिङ जस्तो हुन्छ यी। अब यसलाई चाहिँ यहाँ हेर्ने हो भने यसरी चाहिँ यही हो, यो सेतो स्पर्म हो, यो हो यो भाले मौरी यस्तो खालको चाहिँ यहाँनिर देखिन्छ। यसले चाहिँ छुँदा बित्तिकै स्पर्म चाहिँ खसालिसक्यो। यो भनेको म्याटिङ गरेर फर्केर आउने अवस्थामा अथवा म्याटिङ जान तयारी भएको अवस्थामा भएको हुनसक्छ। यहाँनिर हेर्न सक्छौँ, यहाँनिर यति धेरै मौरीहरू छन्। यो बेला भनेको अब मलाई लाग्छ अब माइग्रेसन हुने यहाँ भालेहरू पनि मलाई लाग्छ यो नयाँ कुमारी रानी छ।